गैँडाकोटको सुन्दर क्षेत्र र पिकनिक स्पोटका रूपमा रहेको व्रिटिस क्याम्प संरक्षण र विकासका लागि गैँडाकोट नगरपालिकाले कुनै चासो दिएको छैन। गैँडाकोट बुटवल सडक खण्ड निर्माण गर्दा निर्माणकर्ता विदेशी कम्पनीले कार्यालय खडा गरेको सो आसपासको क्षेत्र आफैमा निकै सुन्दर र मनमोहक रहेको छ। मौला कालिकाको फेदी देवघाट नारायणी नदीको काखमा रहेको देवघाटको चिसो हावाको स्पर्शले आनन्दको अनुभूति गर्न सकिने र हेर्दै मनोरम पिकनिक स्पोट रहेको सो क्षेत्रको विकासमा नगरपालिकाले चासो नदिनु गम्भीर विषय हो। सो क्षेत्रमा दैनिक दर्जनौं मानिसहरू मनोरञ्जनका लागि जाने गरेका छन् भने गैँडाकोटको 3 नम्बर वार्डमा पर्ने हर्दी केलादी जाने मार्ग समेत त्यहीँबाट गएको छ, जहाँ नेपालका धेरै राम्रा राम्रा फिल्महरूको छायाङ्कन समेत हुने गरेको छ। व्रिटिस क्याम्प क्षेत्रलाई नगरपालिकाले संरक्षण र विकासमा चासो नदिँदा त्यहाँ दुर्घटना समेत बढेको स्थानीयहरूले बताएका छन्। विगतका वर्षहरूमा हरेक वर्ष जसो त्यहाँबाट नदीमा डुबेर मानिसको मृत्यु हुने गरेको र नगरपालिकाले त्यसलाई व्यवस्थित र सुरक्षित बनाउन नसक्दा अकालमै धेरैले ज्यान गुमाउनु परेको स्थानीयहरू बताउँछन्। नदी किनारमा ठूलो खोज, पानीको वेग र ठूला चट्टानका कारण त्यहाँ दुर्घटना हुने गरेको हो। सुन्दर र आकर्षक वातावरण भएकाले नदी किनारमा रहेका चट्टानमा चढेर फोटो खिच्ने क्रममा चिप्लिएर पानीमा डुबेर धेरैले ज्यान गुमाएका छन्। सो क्षेत्रमा पानीको वेग बढी र भुमरी परेका कारणले त्यहाँबाट डुब्नेहरू अधिकांश मृतक फेला परेका छन्। निकै जोखिम र आकर्षक रहेको सो क्षेत्रको जोखिमलाई हटाएर मनोरञ्जनयुक्त पार्कका रूपमा विकास गर्न नगरपालिकाले नदी किनार क्षेत्रमा रेलिङको बार लगाएर सो क्षेत्रलाई सुरक्षित बनाई पार्कका रूपमा विकास गर्नुपर्ने स्थानीयहरूको माग छ। प्राध्यापक तथा गैँडाकोटका सामाजिक अगुवा गिरिराज उपाध्यायले व्रिटिस क्याम्प क्षेत्र आफैमा महत्त्वपूर्ण र आकर्षक क्षेत्र भएकाले त्यसको विकासमा नगरपालिकाले विशेष चासो दिनुपर्ने बताउनुभयो। नगरपालिकाले त्यसलाई पार्कका रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ छ। छेउबाट वाल लगाएर जाली हाली सुरक्षित बनाएर रेलिङ राखेर त्यसमा अन्य पूर्वाधार विकास गरी सुन्दर पार्क बनाउनु पर्ने उहाँ बताउनुहुन्छ। सो क्षेत्रलाई सुन्दर पार्कका रूपमा विकास गर्न केही वर्ष अगाडि देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले गैँडाकोट नगरपालिकासँग सहकार्य गरी पार्क निर्माण गर्ने योजना बनाउनु भएको थियो। त्यसको काम धेरै अगाडि बढेको र पछि जनप्रतिनिधि आएपछि त्यो योजना त्यसै थन्किएको देवघाट क्षेत्र विकास समितिका निवर्तमान अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो। यता गैँडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलले यस क्षेत्रको विकासका लागि तत्काल केही योजना नरहेको बताउनुभयो। उहाँले व्रिटिस क्याम्प क्षेत्र नदीको आसपासको क्षेत्र हुनाले पनि पटक पटक त्यहाँ मानिसहरू डुब्ने गरेको समेत बताउनुभयो। साथै राम्रो तटबन्धको व्यवस्था गर्न नसकेका कारण तत्काल सो क्षेत्रको विकासका लागि योजना नरहेको उहाँको भनाइ छ। नदीको आसपास तटबन्ध लगाई व्यवस्थित गर्न सकेमा यो क्षेत्र पर्यटकीय स्थल बन्न सक्ने अत्याधिक सम्भावना रहेको छ।
जुन तपाईँले सोध्नुभयो गैँडाकोट वार्ड नम्बर 1 को व्रिटिस क्याम्पभन्दा अगाडिपट्टिको जुन जग्गा पिकनिक स्पोट रूपमा विकास गर्ने रहेछ कि भन्नुभयो, मलाई त त्यो क्षेत्र अत्यन्त खतरापूर्ण पनि छ। नदी तटीय क्षेत्रमा ठुला ठुला चट्टान र धेरै जना 5-6 जना व्यक्तिहरू त्यहाँ डुबेर बेपत्ता भएको अवस्था पनि हो। हामीलाई लाग्छ त्यो क्षेत्रलाई हामी पिकनिक स्पोटको रूपमा विकास गर्ने सोच छैन र त्यसलाई पिकनिक स्पोट रूपमा हामी विकास पनि गर्दै छैनौँ, गर्दैनौँ पनि।